Is turning into gaming website. The New York Times, yes, the New York Times is now a gaming website. Officially होइन, न्युयोर्क टाइम्सको majority of income now comes from their games. What the fuck is happening? अब यो कन्सर्निङ त छ, तर कन्फ्युजिङ पनि छ, किनकि एआईले समराइज गर्ने भनेको यही न्युज एजेन्सीहरूले लेखेको न्युज हो। न्युज एजेन्सीहरू डुब्दै गयो भने एआईले के समराइज गर्ने? वर्डलको एन्सर? एआई जेले गर्दाखेरि युजफुल छ, त्यसैलाई नै मर्डर गरिरहेछ। This is like snake eating its own tail. यसलाई त आफ्नै खुट्टामा बन्चरो हाने भन्न नि मिल्दैन। यो त बन्चरो भुइँमा राखेर आफ्नो खुट्टाले बन्चरोमाथि हाने जस्तो हो। अलि भाइलेन्ट एक्जाम्पल्सहरू भयो, सरी। जे होस्, एआई अलि सस्टेनेबल छैन। गुगलले एआई समरी इम्प्लिमेन्ट गरेदेखि a lot of internet searches have resulted in zero clicks. Means मान्छेहरूले इन्टरनेटमा सर्च गरे अनि कुनै पनि साइट भिजिट गर्नु परेन, एन्सर लिए, निस्किए। अनि the numbers are as big as 58%, आधी भन्दा धेरै। अनि यसले गर्दाखेरि धेरै sites are experiencing huge drop in traffic. जस्तै यो एउटा वेबसाइटले रिपोर्ट गरेको अनुसार एक महिनामा यिनीहरूको ट्राफिक 25%ले घट्यो। द टाइम्सको वेबसाइटको सर्चको ट्राफिक 44%बाट 36%मा झऱ्यो। बिजनेस इन्साइडरले रिपोर्ट गरे अनुसार 3 वर्षमा 55%ले वेबसाइट ट्राफिक घटिरहेछ। Things are bad. Of course, अहिलेसम्म नेपाली न्युज इन्डस्ट्री र जर्नलिजममा खासै डिरेक्टली असर परेको छैन, but like everything else, it's just about time, and like everything else, we are not ready. अब हेर, राम्रो होस् नराम्रो होस्, बायस, पोलराइजेसन, रेज बेटिङ सबै प्रब्लम्सहरू आफ्नो ठाउँमा छ, but we do need human journalism. I don't know about you, but I am not ready for धमला GPT. Algorithm जान्न चाहन्छ, एल्गोरिदम जान्न चाहन्छ। प्लस एआईको अर्को ठुलो समस्या भनेको it is very over confident. AI भनेको ज्ञानेन्द्र शाही जस्तो, फुल कन्फिडेन्समा बोलिदिन्छ, हो कि क्या हो जस्तो लाग्छ। एकछिन सोच्यो भने मात्रै थाहा हुन्छ, ए मलाई जे पाइ त्यही बोल्दै रहेछ भनेर। बाई the way, म अर्को भिडियो बनाउँदैछु, how Gyanendra Shahi spreads misinformation भनेर। सब्सक्राइब गर, अपलोड भएपछि नोटिफिकेसन आउँछ। See, AI makes mistakes all the time. We call them hallucinations, जसको नेपाली उल्था हो फुल कन्फिडेन्समा गफ हान्नु। कुनै कुनै रिसर्चले त केसम्म भनेको छ भने एक्चुअल न्युजको क्वेसन सोद्धाखेरि ChatGPT has been wrong 77% of the times. यति धेरैचोटि मिस्टेक गर्दा पनि अझै ट्रस्ट गर्छौ? What are you, रास्वपाको मेम्बर? मैले यो जोकको लागि मात्रै लेखेको हो। मेरो न कसैसँग दुश्मन छ, न कसैलाई सपोर्ट गर्छु। I am just about the jokes, just to balance things out.